सहकारी प्रकरणमा सिङ्गो नेकपा एमालेको राजनीति तानिन्छ। त्यसकारणले उहाँले त्यो शब्द बोलिरहनु भएको छ। हामीले नजिकैबाट चिन्छु, यही ओहारीको सहकारी चिन्छु, पारीको सहकारी चिन्छु, दायाँको सहकारी चिन्छु, बायाँको सहकारी चिन्छु। र मेरो त आफ्नो कुरा के हो भने गाउँका दाजुभाइ हुन्, गरी खाउन् भन्ने कुरा छ। ठगी गर्दै गर्दा पनि ठगीबाट उन्मुक्ति पाउन् भन्ने मेरो मनाशय छ। त्यस कारणले यो एउटा कुनै सूर्यदर्शन सहकारी मात्रै होइन, सारा सहकारी जो जो नेकपा एमालेबाट सञ्चालित सहकारी छ त्यो सहकारी प्रकरण तान्दै गर्दा गाउँका गाउँ, टोलका टोल सबै सहकारी तानिँदै गर्दा नेकपा एमालेको सङ्गठन ध्वस्त हुन्छ। नेकपा एमाले यही सहकारीको माध्यमबाट सङ्गठन गरिरहेको छ। म चेतावनी दिन चाहन्छु, संसदीय छानबिन समिति जुन दिन बन्छ त्यो दिन नेकपा एमालेको सङ्गठन बालुवाको घर जस्तै गर्ल्याम गुर्लुङ ढलेन भने म पनि राजनीतिक, म पनि चुनौती दिन चाहन्छु। चिन्छु मैले यही भक्तपुरको सहकारी प्रकरणमा म 1 2 3 4 5 6 7 8 9 10 गन्छु। 10 गर्दै गर्दा एउटा काङ्ग्रेस पर्ला, 9वटा नेकपा एमाले र माओवादी पर्छ। त्यस कारण यो कुनै रवि लामिछानेसँग जोडिएको प्रश्न होइन, यो सिङ्गो नेकपा एमालेसँग जोडिएको प्रश्न हो। म चुनौती दिन चाहन्छु। अब रह्यो हिजो संसद काङ्ग्रेसले अवरुद्ध गर्यो भन्दाखेरि एउटा संसदीय परिपाटीलाई संसदको मूल्य मान्यताको घाँटी निमोठ्ने काम भएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले, प्रमुख प्रतिपक्षी दलको माननीयको हिसाबले म प्रत्यक्षदर्शी छु। मैले पनि त्यहाँ नारा लगाइरहेको छु। संसद अवरुद्ध गर्ने मध्येको प्रमुख मान्छेभित्र म सांसदभित्र म पनि पर्छु। त्यस कारणले जुन दिन प्रमाणसहित आउँछ त्यो दिन म राजीनामा गर्छु भनेर रवि लामिछाने एउटा पात्र मात्रै हुन् र प्रमाणसहित आएको छ। बुटोलको प्रहरीले छानबिन गरेर पठाएको प्रमाण हामीसँग ल्याएका छौँ, सार्वजनिक रूप पनि भएको छ। अब प्रमाण चाहिने चाहिँ के हो? प्रमाण चाहिने के? प्रमाण केपी ओलीले बोलेको प्रमाण हो, पुलिसको आइजिपीले बोलेको प्रमाण हो, महान्यायाधिवक्ताले बोलेको प्रमाण हो र प्रधानमन्त्रीले बोलेको प्रमाण हो भने त्यो प्रमाणसँग हामी जुझ्न सक्दैनौँ। हामी अब संसद मात्रै होइन, अब सडक तताउँछौँ। काङ्ग्रेसले जुन दिन सडक तताउँछ यस्ता रवि लामिछाने जस्ता मात्रै होइन, अब केपी ओली र प्रचण्ड अथवा अरू राजनैतिक दलले पनि आफ्नो दिन गन्ती सुरु गरे हुन्छ। काङ्ग्रेस न राणासँग डरायो न राजासँग डरायो। मैले पटक पटक भने गरेको छु, अब काङ्ग्रेसको अन्तिम लडाइँ हो भने यो देशबाट कम्युनिस्टको उन्मुक्तिको लडाइँ हुनेछ। जुन दिन काङ्ग्रेसले उद्घोष गर्छ, जुन दिन आन्दोलन अगाडि बढ्छ, त्यो दिन पश्चिम बङ्गालमा जस्तै कम्युनिस्टहरूको आन्दोलन अन्त्येष्टि हुन्छ। रवि लामिछाने बोकेर यो देशमा कति दिन सरकार चल्छ हामी हेर्छौँ। हाम्रो शुभकामना छ चारै वर्ष सरकार चलोस्। काङ्ग्रेसलाई दोष देखाएर, काङ्ग्रेसलाई पन्छाएर, काङ्ग्रेसलाई मात्रै गाली गरेर यो मुलुकको समृद्धि प्राप्त हुन्छ भन्ने कसैलाई लागेको छ भने त्यो भ्रम हो। काङ्ग्रेस सधैँ लोकतन्त्रको पछाडि छ। काङ्ग्रेसका पनि केही गल्ती कमी कमजोरी छ, त्यसलाई सुधार्नको लागि म आम नेताहरूलाई, मेरो अग्रज नेताहरूलाई आह्वान गर्न चाहन्छु र भन्छु काङ्ग्रेस पनि केही सुध्रिनुपर्छ। काङ्ग्रेस सुध्रिसकेपछि लोकतान्त्रिक गणतन्त्र सुध्रिएर मुलुक समृद्ध बन्ने अभियानमा अगाडि बढ्नेछ। पत्रकारहरूलाई पनि के लागेको छ भने काङ्ग्रेसलाई गाली गरिसकेपछि हिजो हामी राजालाई गाली गर्थ्यौँ, अहिले पछिल्लोपल्ट काङ्ग्रेसलाई गाली गरेर यो मुलुकको लोकतान्त्रिक गणतन्त्र समाप्त पार्न खोज्दैछौँ। साँच्चै कम्युनिस्ट हो भने कम्युनिस्ट व्यवस्था लादे पनि हुन्छ, हामीलाई के आपत्ति छैन, जेल बस्न हामी तयारै छौँ। त्यस कारणले अहिले पनि भने देशको आर्थिक परिस्थिति के छ, 20 खरबको बजेटको लागि प्रधानमन्त्रीको सम्बोधन बुझिहाल्नुभयो। अब एउटा पार्टी तहस नहस पार्दै छु, अरू पनि पार्दैछु भनेको मैले सुनिराख्नु भएको छ। त्यस कारण हामीसँग यथेष्ट प्रमाण हामीसँग छैन, सरकारसँग हुन्छ प्रमाण, सम्बन्धित निकायसँग हुन्छ प्रमाण। पत्रकार साथीहरूले यो सोधिदिनुहोस्, काङ्ग्रेससँग कसरी प्रमाण हुन्छ? हामीले सम्बन्धित निकायले दिएको, छानबिन समितिले दिएको प्रतिवेदन हामीसँग छ भनेको काङ्ग्रेसले छानबिन गर्ने होइन नि त। संसदीय समिति बनाउँदै गर्दा के अप्ठ्यारो पर्यो? संसदीय समितिभित्र त रवि लामिछानेको पार्टी पनि अट्छ होला, नेकपा एमाले झन् त्यसै अट्ने भइहाल्यो, माओवादी पनि अट्ने होला, काङ्ग्रेस त झिनो प्रस्तुति रहने होला। अनि डराउनु पर्ने चाहिँ कारण के हो? मैले प्रति प्रश्न गरेँ, काङ्ग्रेससँग डराउनु पर्ने के भने काङ्ग्रेससँग एउटा ताकत छ, काङ्ग्रेससँग मूल्य मान्यता र आदर्श छ, काङ्ग्रेस जे भन्छ त्यही गर्छ, काङ्ग्रेस त्योभन्दा पछाडि हट्दैन। त्यस कारण पत्रकार साथीहरू पनि अलिकति डराइरहनु भएको परिस्थिति छ। अरू धेरै प्रमाण हामीसँग छ, तर हाम्रो पर्याप्त प्रमाणले पुग्दैन। त्यो प्रमाणलाई लागू गर्ने त सरकारले होला नि, होइन पत्रकार मित्र? त्यो गर्नुपर्ने सिआइबीले गर्ने होला, प्रहरीले गर्नुपर्ने होला नि त, होइन? तपाईँहरूले यो सबै कुराको जानकारी हुँदै गर्दा पनि पत्रकारले पनि काङ्ग्रेसलाई पेल्ने, एमाले नि काङ्ग्रेसले पेल्ने, माओवादीले नि एमाले पेल्ने, राजालाई नि एमाले पेल्ने, काङ्ग्रेस अहिलेको व्यवस्थामा बाधक हो। के काङ्ग्रेसले लोकतान्त्रिक मूल्य मान्यता र आदर्श सिद्धान्त लागू गर्नुपर्छ? यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नुपर्छ। काङ्ग्रेसकै नेतृत्वमा आएको राजाले पनि त्यही देख्ने र हुँदा हुँदा रवि लामिछानेले पनि हामीलाई नै हेप्ने परिपाटी पत्रकार साथीहरूले यही ढङ्गले पेल्नु खोज्नु, तपाईँहरू त्यही ढङ्गले राख्नुहोस्। जुन दिन काङ्ग्रेस यो मुलुकबाट पेलिन्छ नि त्यो दिन पत्रकार साथीहरूले देख्नुहुनेछ, तपाईँहरूको कलम बन्द हुनेछ। जुन दिन कलम बन्द हुनेछ नि त्यो दिन यो मुलुकका लाखौँ पत्रकारहरूको रोजीरोटी खोसिएको दिन फेरि काङ्ग्रेससँग पछाडि लागेर काङ्ग्रेसले नेतृत्व गरिदिनु पर्यो भनेर काङ्ग्रेस हार गुहार नगर्नु होला। होइन भने काङ्ग्रेसको मूल्य मान्यता आदर्श हाम्रा नेताहरू राम्रो छौँ भनेर भन्दैन, म पटक पटक भन्ने गरेको छु, तर हामी पनि सुध्रिनुपर्ने परिस्थिति छ। मैले यही ढङ्गले तपाईँको उत्तर दिएँ। धन्यवाद। संसदीय छानबिन समिति बनाइँदै गर्दा हामीले भनेकै जस्तो हुन्छ भनेर हामीले भनेका छौँ। मैले अघि नै भने संसदीय छानबिन समिति सहकारी ठगी प्रकरण भएको छ। तपाईँले याद गर्नुभयो, तपाईँको मिडियामा ऊ ती बाहिर मकै पोल्दै पोल्दै गर्दाको दिदीको पैसा त्यहाँ 5000 रुपियाँ छोराको फिस दिनु पऱ्यो, छोराको भर्ना गर्नु पऱ्यो भन्ने परिस्थिति, त्यो बारेमा तपाईँहरूले कहिले बोलिदिनु भएको छ? ऊ यहीँ तलको चिया बेच्नेको सहकारी पैसा छ, लौ न भनिदिनु पऱ्यो भन्छ। उता भाँडा माझ्दै गरेको दिदीको पैसा सहकारीमा छ, त्यो बारेमा तपाईँहरूले बोलिदिनु नपर्ने। खालि काङ्ग्रेसले दोष देखाएर काङ्ग्रेसले सत्ताको खिचातानी, केपी ओलीकै भाषामा काङ्ग्रेसले खिचातानी गर्यो, हाम्रो सभापति बोल्न सक्नुहुन्न भनेर के हामी जतिको बोल्ने लायक मान्छे छैनौँ? हामीलाई कुन कुराको उत्तर आउँदैन? एउटा म तपाईँहरूलाई उखान सुनाउँछु। हामी बच्चा बच्चा थियौँ, रत्न पार्कमा जादु चटक देखाउने भनिन्छ। चटक देखाउने बेला डमरू बजाएर मान्छे जम्मा गरिसकेपछि रत्न पार्कभरि मान्छे जम्मा हुन्थे र त्यो चटकीले चटक देखाउन सुरु गर्थे र चटक देखाउँदै गर्दा एउटा छोपेको बच्चा देखिन्छ र त्यो चटकीले छुरा घाँटीमा रोपेको देखिन्छ। त्यसपछि खबरदार, यो एक पाइला दया माया गर्नुभयो भने यो बच्चा मर्छ भनिसकेपछि त्यो बच्चा मर्न दिँदैन हुन्न भने आम चटक हेर्ने जनसमुदाय एक पाइला नडगमगाइकन बस्छन्। त्यसपछि उसले आफ्नो व्यापार सुरु गर्छ। अनि त्यसपछि उसले आफ्नो व्यापार सुरु गरेपछि औषधि निकाल्छ र त्यो औषधि गएर हामीले किन्छौँ, 10-10 रुपियाँ 5-5 रुपियाँमा किन्थ्यौँ र घरमा गएर लगाइसकेपछि न टाउको दुखेको निको हुन्थ्यो न नाइटो दुखेको निको हुन्थ्यो। यही चटक, यो सरकारले यही चटक गर्दैछ। यो चटकबाट आम जसरी चटकले आम चटकी हेर्ने जनसमुदायले ठग्दैछ, यो सरकारले त्यही ढङ्गले आम नेपालीलाई ठग्दैछ। पत्रकार साथीहरूले होसियारीका साथ आफ्नो पत्रकारिताको धर्म निभाउनु होला। धन्यवाद।